पर्दैछ। हेर्नु, पानी परिरहेछ। Oh my God. मेरो चाहिँ लगेज रेडी भइसक्यो है। अनि म पनि सो अनि मैले चाहिँ एकदमै comfort dress, simple T shirt अनि ट्र्याक लगाएर। दिदी, मेरो सीमा दिदी, सृष्टि दिदी, सारा दिदी, दिदीहरू मेरो। मिठो चटपटे खाँदैछौँ है हामी, मिठो चटपटे। कस्तो छ?
हुन्छ।
Hello everyone, welcome to my another भिडियोमा। सबजना सन्चै आरामै हुन्छ र म चाहिँ आज कसरी भिडियो बनाउँदैछु भन्दा, यहाँ चाहिँ कल्पना म्यामले मलाई थ्रेडिङ गरिदिनु हुनुहुन्छ। अनि यो राम्री किन भएको भन्दै गर्दाखेरि चाहिँ म चाहिँ काठमाडौँ दिदीको बिहेमा जाँदैछु। सो त्यही भएर चाहिँ राम्री भइरहेको छु। अहिले चाहिँ हामी यहाँ फेसमा उ गरिरहेको छौँ, गरेर भ्याएपछि फेरि जोडिन्छौँ ल। ओके, कस्तो देखिरहेको छु? कल्पना म्यामलाई धेरै धेरै धन्यवाद, राम्रो बनाइदिनु भएको। अनि मेरो यहाँ प्याकिङ हुँदैछ है, अलमोस्ट प्याकिङ भइसक्यो। अब थोरै मेकअपको सामान मात्रै हाल्न छ। अनि हेर्नु यो बुटवलमा के हुँदैछ, बुटवलमा पानी परेको पनि थाहा हुँदैन, घाम चल्केको पनि थाहा हुँदैन। सो त्यही भएर अहिले चाहिँ हेर्नु पानी पर्दैछ, हेर्नु पानी परिरहेछ। Oh my God. बुटवलमा पनि सेम पोखरा काठमाडौँ जस्तै भएछ क्या, कतिखेर पानी पर्छ कतिखेर के हुन्छ थाहा छैन। अनि र सँगसँगै म चाहिँ अब खाना हामी अब पाक्दैछ, पाकिहालेपछि खाएर नेल क्लाकी यस्तो, क्लाकी यस्तो होइन, यस्तो क्लाकी, अनि फेरि यस्तो गर्ने, अनि फेरि यस्तो गरेर क्लाकी गर्न जाँदैछु। चाहिँ डिङ्गा नगरमै रहेछ, घरमै रहेछ। त्यो भएर झन् मलाई नजिक भयो भने सजिलो पनि हुन्छ, यहाँबाट नजिक पनि छ डिङ्गा नगर। सो म त्यहाँ जाँदैछु, अब म रेडी हुन्छु पनि होइन। म मुख सुख धोएँ, फेस वासले मजाले। I think अलिकति क्लियर भएको जस्तो छ, किनभने long time, I think 4 month भयो होला हौ मैले नगरेको। म खासै गर्दिनँ पनि, त्यति आउँदा पनि आउँदैन मेरो, अनि रौँहरू होइन, पहेँलाहरूमा पनि आउँदैन। त्यो हुँदै गर्दा चाहिँ म चाहिँ अब नेल बनाउन जानलाई रेडी हुन्छु। रेडी भएपछि अनि सँगसँगै खाना खाएर जान्छु। हस्, हुन्छ। आइसकेँ नेल गर्नुको लागि। यस्तो छ अहिले नेल। अनि एकछिनपछि कस्तो हुन्छ हेर्नु होला। स्टार्ट हुन लाग्यो हाम्रो नेल। नेल खुट्टा पनि मैले सफा गरेँ, साथसाथमा नेल पनि बनाएँ। कस्तो देखिरहेको छ थाहा छैन, तर मैले बनाएँ फाइनली। र म चाहिँ अब जाँदैछु चुराहरू किन्नलाई। ल, चुरा किन्न जानु पर्यो। हेर्नु त घाम, अघि भर्खर मैले तपाईँलाई आउँदाखेरि पानी परेको थियो नि त, हेर्नु त अहिले घाम, बाफ्रे बाफ्रे, टन्टपुरे घाम। ओ my God. र अर्को पनि हेर्नु है, सेम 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 सेम। र अब चाहिँ गएँ ल। आमा, मेरो सामानहरू त, मेरो स्कुटर त तातो न तातो भयो होला, कसरी बस्ने, बस्दाखेरि अब हालत पोल्छ होला। हालत भनेको बुझ्नुहुन्छ नि होइन? ल, सो म चाहिँ त्यो झुम्काहरू के के थियो लिन बाँकी, झुम्का र चुराहरू त्यो लिन आइसकेको छु। हार्डवेयर स्टोरमा पसेँ ल, यहाँ धेरै मान्छे छ, हेर्दैन।
2 hours later.
नुहाइधुवाइ गरेँ घर आएर होइन, सामान लिन गएको दिन भयो, यस्तो गर्मी भएको थियो होइन। I think so आजको दिन त हेर्नु फेसमा पङ्खा मुनि छु कि त्यही पनि, र पनि यो हालत छ। My God, what the hell. तर मैले आएँ फटाफट होइन, के के सामान किन्नुपर्ने थियो मैले किनेँ पनि, कति कुरा पाइनँ पनि। I think मैले चुरा पाइनँ है, चुरै पाइनँ मैले भनेको। अब म अलिक माथिपट्टि एरियाको को हुन्थ्यो त मसँग टाइम पनि थिएन। सो मेरो चाहिँ लगेज रेडी भइसक्यो है, अनि म पनि रेडी भइसकेँ एकदम कम्फर्ट ड्रेसमा। सो अबको यात्रा चाहिँ काठमाडौँ। अनि you know, मलाई अस्ति पनि भमिट आउला जस्तो भएको थियो, अनि मैले खाना चाहिँ खाएँ आज। तर मलाई लाग्छ, मलाई चाहिँ ट्राभल गर्ने बेलामा गाडीहरूमा चाहिँ फोन हेर्नै हुँदैन कि। यो मेरो आज होइन, पहिल्यैदेखिको नेचर हो। कति के के हुन्छ म क्याप्चर गर्छु, इफ भएन भने don't mind. अनि भेट हुनेछ हाम्रो भोलि। आज त भिडियो त अब एकैचोटि हालिदिन्छ, तर भेट आजको रातिको यात्रा, भोलि बिहान चाहिँ हाम्रो भेट हुनेछ दुलहीको घरमा। अनि लकी नगाएर यस्तो फिल आइरहेछ, लकी स्कुटर चलाइरहेको थिएँ, अनि लकी भाइब्स आइरहेको थियो। So let's go guys, यसपालिको बिहेमा डेन्जर रमाइलो गरेर आउनुपर्छ। ओके, सो के के छुट्यो कि छुटेन भने यसो याद पनि गरिरहेको छु। छुट्यो भने छुटी त हालौँ होइन, अब हेर्नु सब हेरिरहेको छु।
सो अनि मैले चाहिँ एकदमै comfort dress, simple T shirt अनि ट्र्याक लगाएर अनि एउटा सल लिन्छु। त्यसपछि त बस इयरिङ्स सियरिङ्स सनस्क्रिन वनस्क्रिन भाडमै जाओस् यति।
The next day.
आइसकेँ मैले काठमाडौँ। यहाँ दिदीहरू हेर्नु त, मेरो दिदीहरू, मेरो बिहे हुनेवाला दिदी, मेरो सीमा दिदी, सृष्टि दिदी, सारा दिदी, दिदीहरू मेरो दिदी ग्याङमा चाहिँ कोही हालत त्यस्तो छ, कोही त डान्स सिक्दैछौँ हामी, डान्स सिक्दैछौँ, छोराहरू नाच्दैछन् यहाँ, डान्सहरू हेर्नु है यिनीहरू। रे हामी डान्स रे रे रे। हजुर, कुन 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 ल हेर्नु यहाँ छोरा छोरी आमामा हेर्नु यहाँ त यस्तो हल्ला हल्ली हुँदैछ।
बाबु नाच्दैछु, नाच्दैछ बाबु। ल
म चाहिँ ग्रिन टी खाँदैछु।
त्यहाँ ठोकेला नानी, यता त्यहाँ ठोकेला है गर।
औ यहाँ म हेलो भन,
आमाले बाबु रे उसलाई के मतलब, उसलाई के मतलब छैन।
हेलो। सो त्यहाँ सबजना कोही यहाँ छन्, कोही यता हेलो गरेछन्, कोही उता छन्, कोही उता छन्। म यता छु, म चाहिँ ग्रिन टी खाँदैछु। अब म फ्रेस हुन्छु ल एकछिनमा।
म प्यारो छु ल ल म प्यारो ठुलो ठुलो
यो हाम्रो यहाँनिर बिहेको सुरुवात अझै हुँदैछ। यहाँ चाहिँ नेल पलिस लगाउँदै हुनुहुन्छ हाम्रो माइजूले। मिट my माइजू, ठुलो मम्मी, उता ठुलो मम्मी, दिदी, दिदी आमा मेरो कस्तो देखेको छ दिदी। उता हुन्छ हाम्रो बेहुली दिदी। उता दिदीहरू के गर्दै हुनुहुन्छ, पुरा सबैजना व्यस्त हुनुहुन्छ राम्रो राम्रो बन्नको लागि।
यत्तिकै
यो सीमा दिदीको मेकअपको सामानहरू लिएर सबैजना राम्री राम्री हुँदै हुनुहुन्छ। म चाहिँ अझै पनि लुगा फेरेको छैन, यत्तिकै छु म चाहिँ। अनि यहाँ यो फुची भाइ
ल मलाई पनि पलिस ल्याइदेऊ।
हेर यता फेरि अलग रमाइलो छ हाम्रो यहाँनिर। रमाइलो हुँदैछ है हाम्रो यहाँनिर, एकदम रमाइलो भइरहेको छ। मेरो दिदीहरू सबैजना, माइजू ठुलो मम्मीहरू।
अन्जी
हामी छोरी र म चाहिँ यहाँ हिँडिरहेको छौँ सामान किन्न जानलाई। टे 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 टे। मेरो दिदीहरूको हालत हेर कसरी हिँडेर। सो हामी चाहिँ चुरा किन्न, किन भन्दा हिजो चुरा पाएको थिएनौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हामी चुरा किन्न जाँदैछौँ। पसलहरू चाहिँ यहाँ छ, यस्तो छ यहाँको भित्रभित्र अलिक गल्लीमा यो एरिया यस्तो छ। सो मेरो चाहिँ हालत अलि राम्रो नभएर मैले चाहिँ फेस देखाइनँ ल। चुरा पसलमा आइसकेको छौँ। चुरा पसलमा म चाहिँ यहाँ छु। फेस हेर्नु यस्तो सरी। सो फुच्चुले चाहिँ यहाँ के खाँदैछ, के खाएको रे, के खाएको सानो भन्दैन।
बोल्ने भएको रातो देखाउ न।
सो हाम्रो चाहिँ हामी यहाँ सामानहरू किन्छौँ ल।
त्यस्तो होइन दिदी, कस्तो हो
खै कसले किन्दै गयो भन्दै त यता ल।
यो त मेचेलो
कोही कोही आउँछन्, कोही कोहीलाई मात्रै हो।
चुरा चुरा
प्रायः 4 र 6को मात्रै हुन्छ।
चुरा किनिरहेको छौँ यहाँ। हेर्नुहोस् चुरा पसलमा चुरा।
हुन्छ। के लान त एउटै लाने हो?
अरे रातो रातो चुरा।
कि यो कलर कि त्यो कलर?
हामी चाहिँ यहाँनिर अब चटपटे बनाउन लागिरहेको छौँ। चटपटे हाम्रो माइजू तपाईँले चटपटे बनाउने हो होइन, सृष्टिले बनाउने चटपटे चाहिँ होइन। पान दिदी, पान झिकेको हजुरले?
प्याज काटे यो चाहियो नि त होइन।
प्याज काटेको, प्याज प्याज काटौँ प्याज।
सुगन्धले कहाँ यो म यहाँ त
अब चाहिँ हामी एकछिनपछि रेडी हुन्छ। मैले आज आउने भिडियो बनाएको लकीवाला भिडियो बनाइसकेको छु।
म निहुरिन सक्दिनँ क्या, ठुलो बाटो कहाँ भयो छरे
सो अब चाहिँ हामी चटपटे खान्छौँ बनाएर ल।
यसमा।
त्यो प्याज काट्दैछौँ, दिदीबहिनी गफ गर्दै चटपटे बनाउँदैछौँ हामी चाहिँ।
पहिला पहिलाको गफ गर्दैछौँ हामी चाहिँ, मिठो मिठो गफ
पहिला पहिलाको मिठो मिठो गफ। आँसु आयो आँसु पहिले भएको बनाउँछौँ ल यो चटपटे।
गरेको
हेर्नु यहाँ हो कति मिठो।
म है एउटा प्याकेट बनाइदिनु के अरे घरको टेस्ट ल्याउनलाई हामी हातैले मोल्छौँ है।
ल मोल्नुहोस् मोल्नुहोस् मेरो दिदी। वाउ कस्तो राम्रो देखेको दिदी, त्यो पिरो जस्तो नै क्या, कस्तो पुरै मिसिएर होइन, मिठोवाला
एउटा प्याकेटको 20 रुपियाँ हो कि?
मिठो खाँदैछ ल मिठो।
अनि फेरि हाम्रो उता पाउने के
पापड पनि यहाँ ओखर पनि खायौँ हामीले, अन्त ओखर पनि यति खायौँ, खाएको खाइछौँ भाइ।
अनि लाने बेला जहिले पापड खुवाउन बिर्सिने कि हामीले चाहिँ फेरि खाना बिर्सिने, फेरि आएर फेरि खाना बिर्सिने।
ओहो 1 किलो जति बढे जस्तो फिल भइरहेको छ खाएर कि धेरै खाएकै भएर। मिठो छ ल, खान्छौँ ल हामी। अब मिठो चटपटे खाँदैछौँ है हामी, मिठो चटपटे मिठो छ मिठो।
यो सबै यहाँ पर्यो।
के हो र कोसे
आउनु
कोसे दिदीको हेर न यहाँ सानी मिठो छ, त्यस खाएकै छैन, मिठो छ अरे।
चम्चा एउटा मात्रै थप्दिनँ।
मम्मीहरू उता हुनुहुन्छ, हाम्रो ब्राइड हेर्नुहोस् त त्यहाँ खाँदै हुनुहुन्छ। सो म पनि यहाँ खाँदैछु। कस्तो छ है त, कस्तो छ?
अति भयो।
मिठो भयो साह्रो।
मिठो भयो। खान्छौँ ल अब। सो अब चाहिँ बुढा एकदम चकचक ज्यादा गर्दैछ। हामी चाहिँ अब चाहिँ रेडी हुन जाँदैछौँ। सो।